नेपालमा सुनको मूल्यले हालसम्मकै उच्च बिन्दु छोएपछि देशभरका सुन चाँदी व्यवसायीहरू चिन्तित बनेका छन्। बिहिबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 2,39,200 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै सबैभन्दा उच्च दर रहेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
पछिल्ला केही सातादेखि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर वृद्धि भएसँगै यसको असर नेपाली बजारमा समेत देखिएको महासंघले जनाएको छ। सुनको मूल्य आकस्मिक रूपमा बढेसँगै विराटनगरका सुन चाँदी व्यवसायी समेत ठप्प देखिएको छ। विराटनगरका व्यवसायीका अनुसार अहिलेको अवस्थामा बजारमा खरिद गर्ने ग्राहकहरू उल्लेख्य रूपमा घटेको बताएका छन्। पहिलाको तुलनामा हाल विराटनगरमा व्यापार एक तिहाई मात्र रहेको र त्यसमध्ये अधिकांश पुराना स्थायी ग्राहकहरू मात्रै आउने गरेको उनीहरूले बताएका छन्। सुनको मूल्य उच्च बिन्दुमा पुग्दा सामान्य ग्राहकका लागि अब सुन खरिद गर्न कठिन भएका बताए। तिहार जस्तो ठूला पर्व आउँदा समेत पनि बजारमा ग्राहक घटिरहेका छन्। यो स्थिति रह्यो भने हामीलाई व्यवसाय सञ्चालनमै समस्या पर्न सक्ने बताएका छन्।
दसैँको बेलादेखि नै भाउ बढेको छ। दसैँमा पनि तपाईँलाई व्यापार थिएन र अहिले तिहारको बेलामा तपाईँलाई दुईटा कुरा भयो। एउटा तपाईँलाई भाउ बढेको छ, अर्को तपाईँलाई अस्ति जुन यो 23-24 गतेको आन्दोलन भइसकेपछि पसल खोल्नु चाहिँ पर्छ, तर पसल खोलेर बिहान जस्तो आयो त्यस्तै बेलुका फर्किनु पर्ने अवस्था छ। तपाईँलाई बोनी गर्ने अवस्था पनि छैन। पहिलाको हिसाबले त तपाईँलाई 10% व्यापार पनि छैन। होइन, तपाईँलाई लगभग लगभग नयाँ सुन किन्नेवाला छैन। कसैलाई कुनै गहना चाहियो, पुरानो कुनै छ ल्यायो, टुटफुट भएको छ त्यसलाई साटेर लग्यो।
बजारमा सुनको दाम बढेर धेरै फेर परेको छ। पहिला लगभग अहिले तपाईँलाई 50% व्यापार घटिसकेको छ होइन। सुनको दाम यस्तै बढ्यो भने सुन व्यापार चल्न एकदम गाह्रो हुन्छ अब त।
महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको मजबुती, मध्यपूर्वमा बढ्दो अस्थिरता र विश्वव्यापी आर्थिक अनिश्चितताले सुनलाई सुरक्षित लगानीको विकल्पका रूपमा देखाइरहेको छ, जसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा परेको हो। सुनको मूल्य वृद्धि सँगसँगै चाँदीको मूल्य पनि उल्लेख्य रूपमा बढेको छ। व्यवसायीका अनुसार चाँदीको मूल्यमा समेत निरन्तर वृद्धिले साना स्तरका ग्राहकलाई असर पारिरहेको छ। विगतमा चाँदीका गहना वा साना वस्तु किन्ने ग्राहकहरू अहिले बजारमा भ्रमण गर्न छाडेका छन्।
कस्टमरसँग पैसा छैन, यति भाउ बढ्यो भने मान्छेले त्रासित छन्। हामीले दिनभरिमा एउटा दुईवटा पनि सामान बेच्न धौधौ भइरहेको छ। दिन प्रतिदिन त्यो भाउ बढ्दाखेरि हामीले अर्डर लिँदा पनि अप्ठ्यारो हुन्छ, किनकि आज अर्डर हामीले जुन भाउ लिन्छौँ त्यसको भोलिपल्ट नै 2000 3000 बढिहाल्छ।
व्यापार त धेरै नै घटेको छ नि, छैन पहिला जस्तो। अब भनौँ, अब अझ हेर्नु न, यस्तो सुनसान छ। अब तिहार नजिकै, धनतेरस नजिकिसक्यो, अब भाउ दिनदिनै बढेको बढै छ। यसरी कस्टमर छैन, पुरानो कस्टमर जे छ नयाँ अनुहार देख्न पाएको छैन।
सुन चाँदी दुवैको मूल्य बढ्दा आम ग्राहक प्रभावित भएका छन्। अहिले बजारमा सामान्य माग मात्रै देखिन्छ। तिहारको समयमा यस्तो स्थिति पहिलो पटक देखिएको व्यापारीहरू बताउँछन्। विश्लेषकहरूका अनुसार निकट भविष्यमा सुनको मूल्य अझै बढ्ने वा घट्ने भने निश्चित छैनन्। नेपालको सन्दर्भमा महँगो सुनले विवाह, चाँदीका गहना तथा पूजा आजा परियोजनाका वस्तुहरूमा पनि असर पार्ने देखिन्छ। तिहार, विवाहको सिजन र मङ्सिर महिना नजदिकै गर्दा सुन बजारमा माग घट्नुले समग्र आर्थिक गतिविधिमा पनि असर पार्न सक्ने अनुमान गरिएको छ। हालको अवस्थालाई मध्यनजर गर्दै व्यवसायीहरूले सरकार र सम्बन्धित निकायलाई सुन बजार स्थिति राख्न आवश्यक पहल गर्न आग्रह गरेका छन्। उनीहरूका अनुसार सुन आयातमा स्थिरता र कर नीतिमा पारदर्शिता ल्याई बजारमा केही स्थायित्व आउन सक्छ। बिहिबार रेकर्ड ब्रेक गर्दै हालसम्मकै उच्च बिन्दुमा पुगेको सुनको मूल्य आज शुक्रबार प्रति तोला 4,200 रुपियाँले घटेर 2,35,000 रुपियाँमा कायम भएको छ। बिहिबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 2,39,200 रुपियाँमा कायम भएको थियो। पछिल्लो समय नेपाली बजारमा सुनको मूल्य निरन्तर रूपमा बढिरहेको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।